नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज मैले लिएर आएको छु माघ महिनाको 24 गते शुक्रबारबाट एकसाथ प्रदर्शनमा आएका नेपाली कथानक चलचित्र साङ्लो फिल्म र सेल्फी किङको 13 दिनको बक्स अफिस कलेक्सन। यसै गरी यही महिनाको फागुन 2 गते शुक्रबारबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र लभ डायरीको 6 दिनको बक्स अफिस कलेक्सन र यसैगरी यसै महिनाको फागुन 9 गते शुक्रबारबाट नेपाली कथानक चलचित्र आमा र सेन्टिभाइरस एकसाथ प्रदर्शन हुने सेन्टिभाइरस चलचित्रको टिकट बुकिङ खुल्यो। यसको विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ नेपाली कथानक चलचित्र सेल्फी किङबाट। नेपाली कथानक चलचित्र सेल्फी किङ माघ महिनाको 24 गते साङ्लो फिल्मसँगै एकसाथ प्रदर्शनमा आएको थियो। हजुर आदरणीय दर्शक महानुभाव, नेपाली कथानक चलचित्र सेल्फी किङले मल्टिप्लेक्सहरूमा एकदमै धेरै राम्रो सोजहरू पाइरहेको थियो। यसै कारणले पनि यो चलचित्रले बक्स अफिस कलेक्सनमा ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। यो चलचित्रको डाइरेक्सन गरेका छन् विशाल सापकोटाले भने यो चलचित्र कमेडीमा आधारित रहेको छ। यो चलचित्रको मुख्य भूमिकामा नायकी विपिन कार्की र लक्ष्मी बर्देवाको अभिनय रहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र सेल्फी किङले पहिलो दिन ओपनिङ डेमा 35 लाखले ओपनिङ गरेको थियो। यसैगरी यो चलचित्रले दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन 45 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल रहेको थियो। यसैगरी आज 13औं दिनमा यो चलचित्रले 6 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र सेल्फी किङको 13 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रको बक्स अफिस कलेक्सन भने 2 करोड 15 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। यो चलचित्र बक्स अफिस कलेक्सनमा एभरेज रहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र लभ डायरीबाट। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र लभ डायरी। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र लभ डायरी यही महिनाको 2 गते शुक्रबारबाट प्रदर्शनमा आएको थियो। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र लभ डायरीलाई डाइरेक्सन गरेका छन् सौरभ चौधरीले भने यो चलचित्रका प्रोड्युसर रहेका छन् विनोद सापकोटा। नेपाली कथानक चलचित्र लभ डायरी लभ स्टोरीमा आधारित रहेको छ भने यो चलचित्रको मुख्य भूमिकामा नायकी सुशील श्रेष्ठ र रुबिना थापाको अभिनय रहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र लभ डायरीले आजको दिनसम्म आइपुग्दाखेरि के कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? हजुर आदरणीय दर्शक महानुभावहरू, यो चलचित्रले पहिलो दिन ओपनिङ डेमा 25 लाखले ओपनिङ गरेको थियो। यसैगरी सार्वजनिक बिदाको दिन शनिबारको दिन दोस्रो दिन यो चलचित्रले 35 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल रहेको छ। यसैगरी आजको दिनसम्म आइपुग्दाखेरि नेपाली कथानक चलचित्र लभ डायरीले 1 करोड 15 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यो चलचित्रले भोलिको दिनमा पनि निकै नै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ, किनकि यो चलचित्र हेर्नुभएका दर्शकहरूले एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिरहेका छन् र यो चलचित्रले को word of mouth बलियो भएको निर्माता विनोद सापकोटाले जानकारी दिएका छन्। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मको। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभाव, यहाँ यो चलचित्रको अहिले हल हलमा लागिरहेको छ त सिरफी सिरफ साङ्लो, चर्चा छ त सिरफी सिरफ नायकी action star super star tiger star Biraj भट्टको। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई डाइरेक्सन गरेका छन् विराज भट्टले पनि यो चलचित्रको प्रोड्युसर रहेका छन् नायक विराज भट्ट। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मको मुख्य भूमिकामा सुपरस्टार एक्सन स्टार नायक टाइगर स्टार विराज भट्ट र पूर्व मिस नेपाल निकिता चन्दको अभिनय रहेको छ। यसैगरी यो चलचित्र लभ स्टोरी र एक्सनमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म माघ महिनाको 24 गते सेल्फी किङसँगै एकसाथ प्रदर्शनमा आएको थियो। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई मल्टिप्लेक्सहरूमा कम सोच मिलेको थियो। कम सोच मिलेका बावजुद पनि नेपाली कथानक चलचित्र साङ्लो फिल्मले थुप्रै फिल्मको रेकर्डलाई चकनाचुर गर्दै सुपरहिट फिल्मको लिस्टमा पर्न सफल भइसकेको छ।
हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, आजको दिनसम्म आइपुग्दाखेरि पनि नेपाली कथानक चलचित्र साङ्लो फिल्मले सिङ्गल थिएटरमा भने हाउसफुलको व्यापार गरिरहेको छ। आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, नेपाली कथानक चलचित्र साङ्लो फिल्मले पहिलो दिन ओपनिङ डेमा 60 लाखले ओपनिङ गरेको थियो। यसै गरी दोस्रो दिन सार्वजनिक बिदाको दिन नेपाली कथानक चलचित्र साङ्लो फिल्मले 1 करोड 10 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल रहेको थियो। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 7 करोड 20 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र साङ्लो फिल्मको बजेट जहाँ 2 करोडको हाराहारीमा रहेको थियो, नेपाली कथानक चलचित्र साङ्लो फिल्मले 13 दिनमा 7 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गर्न सफल रहिसकेको छ। त्यसै कारणले गर्दा पनि नेपाली कथानक चलचित्र साङ्लो फिल्म सुपरहिट फिल्मको लिस्टमा पर्न सफल भइसकेको छ। यसै कारणले गर्दा पनि नेपाली कथानक चलचित्र साङ्लो फिल्मले तेस्रो हप्तामा पनि निकै नै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। तर नेपाली कथानक चलचित्र साङ्लो फिल्मले भने तेस्रो हप्तामा यो वर्षका बहुप्रतीक्षित चलचित्र नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरससँग भिड्नुपर्ने देखिरहेको छ। के नेपाली कथानक चलचित्र साङ्लो फिल्मले तेस्रो हप्तामा पनि हल हलमा राज गर्ला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। यसै गरी कुरा गरौँ नेपाली कथानक चलचित्र आमाको। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, नेपाली कथानक चलचित्र आमालाई डाइरेक्सन गरेका छन् असीम खनालले भने यो चलचित्रको मुख्य भूमिकामा मिथिला शर्मा, सुरक्षा पन्त र दिपेन्द्र के खनालको अभिनय रहेको छ। यो चलचित्रको प्रचार प्रसार पनि निकै नै भव्य रूपमा गरेका छन् र यो चलचित्र यो वर्षको बहुप्रतीक्षित चलचित्रमा पनि पर्न सफल भएको छ। यसै गरी यो चलचित्र अबको 2 दिनपछि यानि कि फागुन 9 गते शुक्रबारबाट प्रदर्शनमा आउने भएको छ। यसै गरी यो दर्शकहरूको मनमुटुमा बस्न सफल सीताराम कटेल धुर्मुसद्वारा अभिनीत चलचित्र सेन्टी भाइरस पनि अबको 2 दिनपछि प्रदर्शन हुने भएको छ। यसै गरी यहाँलाई जानकारी गरौँ, नेपाली कथानक चलचित्र सेन्टी भाइरसलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यो चलचित्र सोसल ड्रामा कमेडीमा र बन्दै गरेको क्रिकेट रङ्गशालासँग सम्बन्धित रहेको धुर्मुसले जानकारी दिएका छन्। यसै गरी यो चलचित्रमा मल्टिस्टारका कलाकारहरूको अभिनय रहेको छ। सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, दयाहाङ राई, ओल्सम विक्रम राई, बुद्धि तामाङ लगायतका आदि कलाकारहरूको अभिनय रहेको छ। हजुर आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, चलचित्र सेन्टी भाइरसको भव्य रूपमा प्रचार प्रसार भइरहेको छ। आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, नेपाली कथानक चलचित्र सेन्टी भाइरसको टिकट बुकिङ पनि खुलिसकेको सीताराम कटेल धुर्मुसले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ, नेपाली कथानक चलचित्र सेन्टी भाइरस अबको 2 दिनपछि यानि कि यही हप्ताको शुक्रबार फागुन 9 गतेबाट देशभर प्रदर्शनमा आउने भएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र सेन्टी भाइरस हेर्नको लागि कतिको आतुर हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। सीताराम कटेल धुर्मुसले जानकारी गराउँदै आइरहेका छन् कि चलचित्र सेन्टी भाइरसबाटको 50% नाफा बन्दै गरेको क्रिकेट रङ्गशालालाई सहयोग गर्ने जानकारी गराउँदै आइरहेका छन्। हजुर आदरणीय दर्शक महानुभाव, तपाईँहरू नेपाली कथानक चलचित्र सेन्टी भाइरस र आमा मध्ये कुन चलचित्रलाई लिएर एक्साइटेड हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। के चलचित्र साङ्लो फिल्मले तेस्रो हप्तामा पनि राज गर्ला त? कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई पनि छुटिन्छु। नमस्कार।